Yo me llamo Cristiano Ronaldo. Yo me llamo Cristiano.
Hello guys, स्वागत छ तपाईहरुलाई मेरो आजको नयाँ भिडियोमा। आज चाहिँ हामी आज रात हुन गइरहेको गेमको बारेमा कुरा गर्न जान्छौँ, जुन चाहिँ युएफा नेसन लिगको क्वार्टर फाइनल गेमहरू हुँदैछ, जसमा चारवटा गेम हुँदैछ गाइज। ठुल्ठुलो गेमहरू चारवटा हुँदैछ, जसमा हामीले प्रेडिक्सन गर्न जाँदैछौँ कुन गेम कस्तो हुनेछ र कुन देशले कति गोलले जित्नेछ। हाम्रो पहिलो गेम छ आज नेदरल्यान्ड भर्सेस स्पेन। गाइज, यो चाहिँ ब्लकबस्टर म्याच हो है त, नेदरल्यान्ड भर्सेस स्पेन। स्पेनले डिफेन्डिङ च्याम्पियन हो हाम्रो युरोको, अस्ति भर युरो जितेको थियो, एकदमै राम्रोसँग खेलेर जितेको थियो। र नेदरल्यान्ड पनि एकदमै राम्रो टिम हो, जसमा Virgil van Dijk, Cody Gakpo, Frenkie de Jong जस्ता प्लेयर छन्। स्पेनमा यामिन यामाल, हाम्रो Nico Williams, Morata, Pedri, Gavi जस्ता प्लेयरहरू छन्। यो गेम चाहिँ निकै एकदमै हार्ड र एकदमै टफ छ प्रेडिक्ट गर्नलाई, त्यसैले म आज गेममा प्रेडिक्ट गर्न जान्छु। यो चाहिँ हाम्रो स्पेनले जित्नेछ 2-3 है त गाइज, जसमा हाम्रो गोल हान्छ यमिल यमालले एक गोल र निको विलियमले एक गोल हान्नेछन्। जस्तै नेदरल्यान्डतर्फ चाहिँ मेबी कोडी ग्याक्पोले गोल हाल्नेछन् है त। र दोस्रो गेम हुँदैछ हाम्रो क्रोएसिया भर्सेस फ्रान्स। गाइज, यो गेम चाहिँ होइन निकै नै हाइप भएको गेम हो यो पनि है त। क्रोएसियाले 2014 फिफा 2018 फिफा वर्ल्ड कप फाइनलमा हारेको हारको बदला लिने यो मौका छ, जसमा चाहिँ फ्रान्सले हराएको थियो। यसपालि पनि क्रोएसियालाई मौका छ फ्रान्सलाई बदला लिने, तर फ्रान्स पनि कम छैन है गाइज। फ्रान्सको टिममा चाहिँ किलियन एम्बाप्पे जस्ता प्लेयर छन्, जसमा उस्मान डेम्बेले जस्ता पनि प्लेयरहरू छन् जो निकै राम्रो फर्ममा छन्, जसमा डिफेन्डरहरू पनि विलियम सलिबा, कोनाटे जस्ता प्लेयरहरू छन् है त गाइज। त्यही भएर फ्रान्सलाई पनि कम नआँट्नु हो। यसको प्रेडिक्सन चाहिँ हामी दिन जानेछौँ क्रोएसिया 0 र फ्रान्स 3। फ्रान्सले यो गेमलाई वान साइडेड डोमिनेट गर्नेछन् र जित्नेछन् र उस्मान डेम्बेले एक गोल हान्छन्, एम्बापेले पनि एक गोल हान्नेछन् है त गाइज। र हाम्रो तेस्रो गेम छ डेनमार्क भर्सेस पोर्चुगल, जसमा चाहिँ हाम्रो क्रिस्टियानो रोनाल्डो पनि देखिनेछ है त गाइज। डेनमार्क एकदमै राम्रो टिम भए तापनि पोर्चुगल एकदमै सुपरस्टारै सुपरस्टारले भरेको टिम हो, जसमा Bruno Fernandes, Bernardo Silva, Cristiano Ronaldo, Joao Neves जस्ता प्लेयरहरू पनि छन्, जसमा एकदमै राम्रो राम्रो प्लेयर छ, एकदमै नयाँ नयाँ प्लेयर पनि आउँदैछन्। जसमा आजको गेममा चाहिँ पोर्चुगलले डेनमार्कलाई वान साइड हराउनु पर्ने छ, तर डेनमार्कलाई पनि कम नसोच्नु, जसमा क्रिस्टियन एरिक्सन जस्ता प्लेयरहरू पनि छन्। त्यसैले मेरो आजको प्रेडिक्सन छ पोर्चुगल 3 डेनमार्क 1, जसमा क्रिस्टियानो रोनाल्डोले एक गोल गर्नेछन् है त गाइज। र हाम्रो लास्ट गेम छ इटली भर्सेस जर्मनी। यो चाहिँ गाइज एकदमै पुरानोदेखिको राइभली हो इटली भर्सेस जर्मनी। इटली एकदमै डिफेन्सिभको लागि जानिन्छ भने जर्मनी एकदमै एट्याकिङको लागि जानिन्छन्, त्यही भएर उनीहरूको राइभल एकदमै पुरानो छ। युरो कप होस्, वर्ल्ड कप होस्, उनीहरूको पुरानो एकदमै राइभल छ। तर अहिले जर्मनी र इटली दुवैले सोचेको जस्तो पर्फर्मेन्स गर्न सकेको छैन, त्यही भएर आजको गेम चाहिँ कसले जित्छ यो भन्न सकिँदैन। त्यही पनि हामी आजको प्रेडिक्सन दिँदैछौँ इटली 1 र जर्मनी 2 है त गाइस। यो चाहिँ मेरो प्रेडिक्सन हो। तपाईहरुलाई मेरो प्रेडिक्सन कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र यो भिडियो र च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोस् न गाइस। धन्यवाद।